माथेमा कार्यदलको प्रतिवेदनमा भएका सम्झौता बमोजिम विधेयक पारित गर्ने गरी 15औं सत्याग्रह अन्त्य गर्ने क्रममा नेपाल सरकारसँग सम्झौता भएको 2 महिना बितिसक्दा पनि केपी शर्मा ओली नेतृत्वमा नेकपाका नेता सुभाष चन्द्र नेम्वाङ र विष्णु पौडेलको सहभागितामा भएको सम्झौता भने बमोजिम चिकित्सा शिक्षा अध्यादेशमा भएका जनतामुखी र विद्यार्थीमुखी बुँदाहरू संसदको अधिवेशनमा पारित नगरिएको भन्दै डाक्टर गोविन्द केसीले पत्रकार सम्मेलन गरी गम्भीर ध्यानाकर्षण गराएका छन्।
संविधानले दिएको के अरे अधिकार चाहिँ के अरे नैसर्गिक अधिकार हो। सबै नेपालीले के अरे गुणस्तरीय स्वास्थ्य सेवा पाउनुपर्छ, उनीहरूको सामान पाउँछ यो उनीहरूको नैसर्गिक अधिकार, त्यसको लागि लडाइँ हो। अहिलेका नेताहरूले के गर्छन्, आफू उपचार गरेर विदेश जाने अनि देशलाई लुटेर बस्ने, लुट्ने। अनि त्यसै कारणले सुन, मैले भनेको के यो सिस्टम बसाल्ने हो। सिस्टम बसालेपछि योग्य व्यक्तिहरू आउँछन् अनि त्यसपछि उनीहरूले राम्रोसँग काम गर्छन्, देशको लागि राम्रो हुन्छ, सेवा गर्न सक्छन्, त्यसको लागि लडाइँ हो। म यो नेताहरू चाहिँ के अरे नेतागिरी गर्ने मान्छे चाहिँ मन्त्री हुनुपर्ने त्यो सपनाले गरेर होइन। मैले फेरि भन्दैछु, धेरैचोटि भनिसकेँ र ओलीजीलाई पनि भनिसकेँ, सबैलाई भनिसकेँ। मैले के भने भनेदेखि यो हामी लडेको भनेको एउटा चाहिँ विधिको शासन स्थापित गर्नलाई हो, एउटा सिस्टम बसाल्न हो। यो सिस्टम बसाल्ने भनेदेखि के भन्छ भनेदेखि योग्य व्यक्तिहरू आउँछन्, योग्य व्यक्ति आउँछन्, दलका भाडाका टट्टुहरू आउँदैनन्, दलका भाडाका टट्टुहरू आउँदैन, भाडा टट्टु आउँदैन, योग्य व्यक्तिहरू आउँछन्। योग्य व्यक्ति आएपछि त्यो जे संस्थान हो, जे होस् नि अथवा आयोग होस्, राम्रोसँग सञ्चालन गर्छन्।
चिकित्सा शिक्षा ऐन तत्काल कार्यान्वयन नभए मानवता विरोधी अपराधमा संलग्न राजनीतिज्ञहरूले विधिको शासनलाई प्रभाव पारिरहेको भन्दै नागरिकका हैसियतमा सुशासनका लागि कुशासन गर्नेहरूलाई जवाफदेही बनाउने लगायतका माग राखी बिना जानकारी 16औं सत्याग्रह सुरु गर्न बाध्य हुने सम्मेलन मार्फत चेतावनी दिएका छन्।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।